यस कार्यक्रमका प्रायोजक
Kist Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक जनदबाब राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिट्यान्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि।
सरकारले वैदेशिक रोजगारमा जाने कामदारलाई छिटो छरितो सेवा प्रवाह गर्न काठमाडौँमा 4 कार्यालय खोल्ने भएको छ। वैदेशिक रोजगारमा दैनिक 1500 देखि 2000 कामदार जाने गरेका छन्। अहिले रोजगारीमा जाने कामदारको श्रम स्वीकृत वैदेशिक रोजगार विभाग तिनकुनेले मात्र दिने गरेको छ। त्यसैले गर्दा विभागमा दैनिक सेवाग्राहीको भिड लाग्ने गरेको छ। आर्थिक वर्ष 2070-71 को बजेटमा संयुक्त अरब इमिरेट, कुवेत र ओमानको श्रम स्वीकृत त्रिपक्षीय सहमतिपछि दिने घोषणा गरिएको थियो। उक्त सहमतिलाई कार्यान्वयन गर्न यी कार्यालय खोल्न लागि हो। सरकारी अधिकारीको रोहबरमा श्रम सम्झौता कार्यान्वयन गर्न प्रत्येक देशका लागि एक एकवटा कार्यालय खोलिन लागेको श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठले बताए। सरकारले चालेको कदम तीव्र रूपमा अगाडि बढेको सचिव श्रेष्ठको दावी छ। कार्यालय विस्तार गर्न फागुन पहिलो सातादेखि काम सुरु हुने उनको भनाइ छ। सरकारले खोल्ने कार्यालयमा चौथो कार्यालयले कतार, मलेसिया, साउदी अरब लगायतका अन्य देशको श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार संयुक्त अरब इमिरेट्स, कुवेत र ओमानमा 4 लाख भन्दा बढी नेपाली युवा कार्यरत छन्। श्रम तथा रोजगार मन्त्रालयले यस विषयमा कानून र नीतिगत विश्लेषण गरिरहेको छ। विश्लेषणपछि थप कदम चालिने उनको भनाइ छ। ग्लोबल आइएमई बैंकले आफ्नो स्थापनाको 7औं वार्षिक उत्सवको अवसरमा सोमबार प्रभात फेरी गरेको छ। प्रभात फेरीमा बैंकका अध्यक्ष, सञ्चालक, उच्च व्यवस्थापन र काठमाडौँ उपत्यकामा भएका कर्मचारीहरू सहभागिता भएका थिए। नारायणचौर नक्सालबाट सुरु भएको उक्त प्रभात फेरी प्रहरी प्रधान कार्यालय, ज्ञानेश्वर, मैतीदेवी, पुरानो बानेश्वर, नयाँ बानेश्वर, नारायणचौर, दरबार मार्ग, असन, इन्द्रचोक, न्यु रोड हुँदै कान्तिपथमा पुगेर टुङ्गिएको थियो। प्रभात फेरीमा सङ्कलन हुने रकम बैंकले 6 लाख रुपियाँ थपेर निसहाय केन्द्रलाई हस्तान्तरण गरेको बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताए। आगामी दिनमा बैंकबाट आक्रामक CSR कार्यक्रम ल्याउने उनले बताए। 22 वर्ष अघि स्थापना भएको निसहाय केन्द्रले 44 जना वृद्ध वृद्धालाई सेवा दिँदै आएको छ। नेपाल इन्भेस्टमेन्ट बैंकले आफ्ना शेयर धनीहरूलाई 25% नगद लाभांश तथा 10% बोनस शेयर दिने भएको छ। बैंकको 27औं साधारण सभाले सो निर्णय गरेको हो। बैंकले नगद लाभांश 94 करोड तथा शेयर बोनसमा 37 करोड रुपियाँ खर्च विनियोजन गरेको छ। बैंकले आर्थिक वर्ष 69-70मा 1 अर्ब 91 करोड रुपियाँ नाफा गरेको थियो। बैंकले आर्थिक वर्ष 2068-69मा भने 1 अर्ब 3 करोड रुपियाँ नाफा कमाएको थियो। बैंकको चुक्ता पुँजी 4 अर्ब 14 करोड रुपियाँ पुगेको बैंकले जनाएको छ। बैंकले चालु आर्थिक वर्षमा 6वटा नयाँ शाखा कार्यालय सञ्चालनमा ल्याउने योजना रहेको बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति पाण्डेले बताए। प्रमुख कार्यकारी अधिकृत पाण्डेले बैंकलाई सबल बैंक बनाउन आफै पहल गर्ने बताए।
अब त्यसमा चाहिँ अब हाम्रो ग्राहकहरूलाई, अब ग्राहकहरूको सहयोगले हामी यहाँसम्म पुग्यौँ। अब सेयर होल्डर्स डेफिनेटली ओनर्स भयो, उहाँहरूको सहयोगले हामी अगाडि धेरै अगाडि बढिसक्यौँ। होइन, अब यसरी नै अब आगामी दिनहरूमा हामी अझै राम्रो गरेर सेयर होल्डर्सलाई पनि प्रतिफल, क्लाइन्ट्सलाई पनि सस्तो सुलभ ब्याज दरमा ऋण दिएर र ब्याङ्कले चाहिँ नि प्रफिट म्याक्सिमाइज गरेर अगाडि बढ्ने, त्यही हो।
जुन प्रमोटरहरूले उठाएका जुन कुराहरू छन्, जुन सकारात्मक
राम्रो छ, हामीले गरिरहेको कुरा पनि हो होइन। त्यो गर्दाखेरि अब त्यसमा धेरै कुराहरू निक्ले। अब सेयर्सको कुरा, मतलब उसको यो रिटर्नको हिसाबमा त सब खुसी नै हुनुहुन्थ्यो। 25 र 10, 25 हजुरको क्यास डिभिडेन्ड र 10 बोनस सेयर दिएकोमा सब खुसी नै हुनुहुन्छ। अब अरू त हजुरको यस्तै यो अन्तर्क्रियामा आउने कुराहरू रेज गर्नुभएको हो, जुन हामीले सकारात्मक रूपमा लिएको छौँ।
यो
अब यसमा चाहिँ नि अब के भन्ने, यो त हजुरहरूले भन्ने कुरा होइन, हामीले त पोजिटिभली लिएको छौँ, राम्रो गरेका छौँ। अझै हामी फ्युचरमा आगामी दिनहरूमा अझै राम्रो गर्न हामी प्रण गरेर अगाडि बढिरहेको छौँ। अब त्यो क्रममा अब छ, अब कहिले कहिले हजुरको टेक्निकल प्रब्लम्सहरू आउँछ, अगाडि बढ्ने क्रममा आएको हुन्छ त्यो बाटो। अब कहिले लिगलमा प्रब्लम आउँछ होइन चाहिँ। अब हामीहरूको सिस्टमै कति चिजमा इम्प्रुभमेन्ट चाहिन्छ, त्यो भइ पनि राखेको छ। अब ओभरनाइट हुँदैन, गर्दाखेरि अब फ्युचरमा अझै राम्रो गरेर हामी जान्छौँ।
अन्त्यमा ग्राहक सेयर धनी र हजारौँ ग्राहकहरूलाई के भन्नुहुन्छ?
अब यसो हजुर ग्राहकलाई त अब मैले भन्ने, अब हामी कम ब्याङ्क विथ अस होइन, हामीसँग आएर ब्याङ्किङ गर्नुहोस्। हामीहरूले बेस्ट सर्भिसेस दिइरहेको छौँ र अझै पनि हामी त्यसको इम्प्रुभमेन्ट गर्ने क्रममै छौँ। अझै राम्रो सर्भिसेसहरू दिएर हामी अगाडि बढ्दैछौँ।
जति टाढा जान्छौ प्रिय उति आउँछ सम्झना, आश लाग्छ दिन दिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौँला, माया सबैलाई भन्दिनु, जब मेरो याद आए प्रभु मनीलाई सम्झिनु।
भारतीय स्टेट ब्याङ्क एवं अन्य ब्याङ्कहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer, Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबिआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। Prabhu money transfer.
सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा, अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवाभावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। KEST Bank, power to succeed.
Advance money transfer प्रणाली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
वैदेशिक रोजगार व्यवसायीको लगानी तथा पहलमा सञ्चालन हुँदै आएको लोकदर्शन बचत तथा ऋण सहकारी संस्थाले 86,68,115 रुपैयाँ मुनाफा आर्जन गरेको छ। सहकारीले चालु आर्थिक वर्षमा 3,36,79,046 रुपैयाँ आर्जन गरेको छ। सहकारीको अघिल्लो आर्थिक वर्षको 3,05,82,751 रुपैयाँ सहित चुक्ता पुँजी 6,82,61,798 रुपैयाँ रहेको सहकारीको चौथो साधारण सभामा बताइएको छ। सहकारीले चालु आर्थिक वर्षमा 3,36,79,046 रुपैयाँ आर्जन गरेको छ। सहकारीको अघिल्लो आर्थिक वर्षको 3,05,82,751 रुपैयाँ सहित चुक्ता पुँजी 6,82,61,798 रुपैयाँ रहेको सहकारीको चौथो साधारण सभामा बताइएको छ। सहकारीले आइएमई, प्रभु मनी ट्रान्सफर र हिमालयन रेमिट्यान्सको सब एजेन्टको रूपमा काम गर्दै आएको छ। सहकारीका अध्यक्ष प्रेम कटवालले आम्दानी सन्तोषजनक भएको बताउँदै आगामी दिनमा अझै बढाउँदै लैजाने बताए।
सरकारी सहकारी मार्फत आपसी भाइचाराका लागि व्यवसायिक एकतासँगै आर्थिक सामञ्जस्यता गरी बैंकिङ पहुँच नपुगेका तर सिप, योग्यता, क्षमतायुक्त दक्ष वा अदक्ष नेपालीलाई स्वदेश तथा विदेशमा रोजगारीका निमित्त पुँजीको अभावबाट अवसर गुम्न नदिई समग्र सामाजिक आर्थिक गतिलाई अग्र रूपमा स्थापित गरी वैदेशिक रोजगारमा गएकाहरूको विप्रेषण रेमिटेन्सलाई बचतको रूपमा स्थापित गर्दै बचत गर्ने गराउने र यस संस्था मार्फत विभिन्न शीर्षकमा सरल सहज कर्जा उपलब्ध गराउँदै वैदेशिक रोजगार व्यवसाय र बैंकिङ क्षेत्रलाई परिपूरकका रूपमा स्थापित गर्दै वित्तीय क्षेत्रमा सशक्त र गरिमामय उपस्थिति स्थापित गर्ने लक्ष्ययुक्त उद्देश्यमा विगत वर्षहरू झैँ यस वर्ष पनि सक्षम रहेको अवगत गराउन पाउँदा संस्था गौरवान्वित महसुस गर्दछ। गर्ने उद्देश्यका साथ अघि बढाइएकोमा यसको प्रत्यक्ष संलग्नता राख्ने बैंकिङ, होटल, पर्यटन, शैक्षिक क्षेत्रमा समेत उत्कृष्टता हासिल गरेका व्यक्तिहरूलाई समेत समावेश गराई वैदेशिक रोजगार क्षेत्रमा पहिलो सहकारी संस्थाको रूपमा स्थापित गराइएको छ। यस संस्थाले चौथो वर्षसम्मको कार्यकाल सफलतापूर्वक सम्पन्न गरी उद्देश्य प्राप्तिका लागि गरेका प्रयासहरूबाट आर्थिक मन्दीको विश्वव्यापी असरसँगै देशको अस्थिर राजनैतिक अवस्था र आर्थिक तरलताका बावजुद संस्थाद्वारा आशातीत लक्ष्य सन्तोषजनक रूपमा प्राप्त गर्न सक्षम भएका छौँ। यी सफलताको लागि सञ्चालक समिति सम्बद्ध अन्य समितिहरू तथा सम्पूर्ण सेयर सदस्य लगायत कर्मचारी वर्गको महत्त्वपूर्ण योगदान रहेको छ। आगामी वर्ष यसको निरन्तरतामा वृद्धि गर्न सदस्यहरू थप सहकार्यमा अझ वृद्धि हुने विश्वास लिएको छु। खुल्ला तथा शैक्षिक सदस्यता जस्तो सहकारीको मूल सिद्धान्तमा आधारित रही सदस्यहरूको सेवा नै संस्थाको मूल मन्त्रको रूपमा लिई सदस्यहरूको आवश्यकता अनुरूप वित्तीय सेवालाई अझ बढी सुविधासहित सर्व सुलभ, छरितो र विश्वसनीय रूपमा प्रदान गरिनेछ।
उक्त साधारण सभामा सहकारीका पदाधिकारीहरूले संस्थाका आय व्यय र संस्थाका आगामी योजनाबारे चर्चा गरेका थिए।
वैदेशिक रोजगार सम्बद्ध विभिन्न संघ संस्थाहरूले सरकारले प्रदान गर्दै आएको सेवा सरल, पारदर्शी, व्यवस्थित तथा सहज बनाउन सरकार समक्ष पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ, नेपाल स्वास्थ्य व्यवसायी महासंघ, नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ र म्यादी जीवन बीमा कम्पनीले संयुक्त रूपमा 7 बुँदे प्रतिबद्धता जनाएका हुन्। प्रतिबद्धतामा वैदेशिक रोजगार विभागको अनलाइन सफ्टवेयरको युजर नेम र पासवर्ड सम्बद्ध व्यवसायीलाई दिन श्रम तथा रोजगार मन्त्रालयलाई सामूहिक अनुरोध गर्ने, वैदेशिक रोजगार अभिमुखीकरण तालिम अनिवार्य रूपमा पढाउने गराउने, स्वास्थ्य परीक्षण अनिवार्य गर्ने व्यवस्था गर्ने र सामूहिक प्रतिबद्धता गराउने, बीमा दावी गर्न आउनेलाई सरल र शीघ्र सेवा प्रदान गर्ने, वैदेशिक रोजगारमा जाँदा हुने मृत्युदर कसरी घटाउन सकिन्छ सो विषयमा चेतनामूलक शिक्षाको व्यवस्था गर्ने लगायत छन्। यस्तै एजेन्टद्वारा हुने समस्या रोक्न पहल गर्ने, स्वास्थ्य परीक्षण र अभिमुखीकरणमा देखिएको कमिसनलाई निरुत्साहित गर्न सामूहिक प्रयत्न गर्ने विषयमा प्रतिबद्धता जनाइएको छ। संघमा आयोजित वृहत छलफल कार्यक्रममा यो प्रतिबद्धता जनाइएको हो। कार्यक्रममा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष बलबहादुर तामाङले वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित मर्यादित बनाउन सफ्टवेयरको आवश्यकता रहेको भन्दै सफ्टवेयर मार्फत काम गरेमा हाल देखिएका सम्पूर्ण समस्या समाधान हुने बताएका छन्।
अहिले हामीले गर्न खोजेको के हो भन्दाखेरि होइन, अहिले हामी पेपर बोकेर गयौँ, वैदेशिक विभागमा जाँदाखेरि तपाईँले हेर्नुभयो भने झन्डै झन्डै त्यहाँ बस्ने ठाउँ छैन, यता पनि ब्याग पोको पारेको छ, उता पनि ब्याग पोको पारेको छ। त्यसकारण हामीले के भने पेपरलेस वैदेशिक रोजगार काम गरौँ भनेर हामीले सुरुबाटै जब हाम्रो कार्य समिति आयो हामी छलफल गऱ्यौँ र त्यसलाई हामीले अगाडि बढाउने चरणमा त्यो तत्कालीन त्यतिखेरको डिजी पूर्णचन्द्र भट्टराईले यसलाई ठुलो जमर्को गर्नुभयो र त्यो जमर्कोमा वास्तवमा सफ्टवेयर इन्टरनली सफ्टवेयर सबै बनिएको अवस्था छ, तर यहाँ समस्या के भन्दा वैदेशिक व्यवसायी सङ्घको चाहिँ आफ्नो सफ्टवेयर छैन, स्वास्थ्य व्यवसाय सङ्घको साथीहरूसँग सफ्टवेयर रहेछ, त्यसै गरेर ओरिएन्टेसन साथीहरूमा सफ्टवेयर रहेछ, त्यो सफ्टवेयर लिङ्क गरौँ भन्छ, त्यो लिङ्क हुने सम्भावना हुँदैन। त्यसकारण हामीले के भन्यौँ भने www.dofe.gov.np को वेबसाइट हामीलाई भित्रबाट गएर हामीले युजर नेम र पासवर्ड आउनुपर्छ र युजर नेम र पासवर्ड सबै वैदेशिक व्यवसायहरू जति पनि लिस्टेड छ उनीहरूलाई युजर नेम र पासवर्ड दिनुपर्छ र त्यो युजर नेमको आधारमा हामीले यो 5वटा डकुमेन्ट जुन भन्यौँ त्यो 5वटा डकुमेन्टको इन्फर्मेसन सबै अनलाइनमा एप्लाई गर्ने व्यवस्था छ। अहिले त्यहाँ वरिपरिबाट छ, तर यो गरिसकेपछि अटोमेटिक लट नम्बर आउँछ, लट नम्बर आउने आधारमा हामीले ओरिजिनल डकुमेन्ट लगेर त्यहाँ गर्छौँ। उहाँहरूको कम्प्युटर अपरेटर र त्यहाँ फाइल उठाउने मान्छेको काम त्यहाँबाट हुँदैन, त्यस कारण हामीले त्यो काम गरिदिन्छौँ। तपाईँहरूलाई फेक पनि बनाउँदैनौँ, ओरिजिनल पनि स्क्यान गरेर 5वटा डकुमेन्टको स्क्यान गरेर हामी हालिदिन्छौँ र ओरिजिनल पनि ल्याएर दिन्छौँ र विदिन 2 मिनटमा तपाईँले सिद्ध्याउन सक्नुहुन्छ भनेका छौँ। त्यो काम हुनसक्छ। नेपाल सरकार त्यसमा पोजिटिभ पनि छन्, तर त्यहाँ सर्टेन कर्मचारीहरूले नमानेको हुनसक्छ। अर्को कुरा, त्यसपछि हामी के गर्छौँ सेकेन्डमा भन्दाखेरि हाम्रो प्रोसेस अगाडि बढ्यो, यही अनुसार प्रोसेस अगाडि बढ्छ। बढिसकेपछि स्वास्थ्य व्यवसाय महासङ्घ साथीहरूको हामी मान्छे पठाइदिन्छौँ, हाम्रो पास यतिजना मान्छे भयो भनेर हामी गरिदिन्छौँ, मेडिकल सेन्टरको टिक गरिदिन्छौँ, किनभने उहाँहरूको लिस्टेड नाम त्यहीँ हुन्छ, रिक्रुटमेन्ट एजेन्सीहरू के अरे मेडिकल सेन्टरको नामहरू लिस्टेड नामहरू त्यहाँ भइसकेपछि हामी टिक गरिदिन्छौँ। टिक गरेपछि हाम्रोबाट कतिजना मान्छे आउँदैछ, व्यवसायीको अफिसबाट कति मान्छे आउँदैछ भन्दाखेरि डक्टर कहीँ गएको छ, अपरेसनमा परेको छ भने पनि बोलाउने टाइम मिल्यो नि, यतिजना फल्ना अफिसबाट आउँदैछ, फल्ना फल्ना अफिसबाट मसँग आज 300जना आउँदो रहेछ भनेपछि तुरुन्तै आउने भयो। त्यसरी डक्टरहरू टेक्निसियनहरू तयारी गर्न सकिन्छ भन्ने मेरो कन्सेप्ट हो।
वैदेशिक रोजगार विभाग मातहतमा सफ्टवेयर राख्ने उक्त सफ्टवेयरको युजर नेम र पासवर्ड मेन पावर व्यवसायी, अभिमुखीकरण स्वास्थ्य व्यवसायी र म्यादी जीवन बीमा गर्ने संघ संस्थालाई दिन पहल गर्ने तामाङको भनाइ छ। वैदेशिक रोजगारमा कार्यरत व्यवसायीहरूले मेन पावर व्यवसायलाई सुरक्षित मर्यादित बनाउन लामो समयदेखि सफ्टवेयर मागिरहेको भन्दै यो प्रविधि समयमा नै ल्याउने हो भने संघ, स्वास्थ्य व्यवसायी महासंघ, अभिमुखीकरण महासंघ र म्यादी जीवन बीमा कम्पनीका लागि फरक फरक सफ्टवेयर राख्नुपर्ने स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष प्रवीण तिवारीले बताए।
प्रति आभार पनि प्रकट गर्न चाहन्छु, किनकि यो बैठकको आयोजना गरियो। यो त नेपाल सरकारले गर्नुपर्ने बैठक थियो, सरकारले बोलाइदिएर हामीलाई यसरी राखिदिनु पर्ने ठाउँमा वैदेशिक रोजगार व्यवसाय सङ्घले बोलायो। यो मान्यतामा म वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्षज्यू बलवारजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
यो अहिले बलवारजीले भनिरहेको कुरा दुई चार राउन्ड अहिलेका डिजीभन्दा दुईटा डिजी अगाडि पूर्णचन्द्र भट्टराईको पालादेखि उठान भएको विषयवस्तु हो। त्यति बेलादेखि हामी पनि अनलाइन सफ्टवेयरको विषयमा अगाडि बढिरहेका छौँ र हामीले हाम्रो त अहिले पनि अलरेडी हामी सफ्टवेयरमै छौँ र यसलाई लिङ्केज गर्नुपर्छ विभागसँग भनेर त्यति बेला छलफल भइरहेको थियो। मलाई लाग्छ पूर्णचन्द्र भट्टराई अरू 5-6 महिना बसेको थियो भने त्यति बेलै यो काम चाहिँ सम्पन्न हुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ थियो। मैले त्यति बेला सुबेसु कम्पनीले चाहिँ त्यो गभर्मेन्टको चाहिँ बनाइरहेको छ साइड, त्यो विषयमा हाम्रो र उनीहरूको बिचमा कसरी टाइप गर्ने त, कसरी लिङ्केज गर्न सकिन्छ त। हाम्रा 205 स्वास्थ्य संस्थाहरू अहिले छन्, यो चाहिँ 205 स्वास्थ्य संस्थाहरू घट्न पनि सक्छन् या बढ्न पनि सक्छन्। बढेर जाँदा 206-7 हुँदै बढ्दा जाँदा तिनीहरूको पनि बढेको हुनु पर्यो र घट्दा घटेको पनि हुनु पर्यो। यो सबैलाई कसरी समायोजन गर्न सकिन्छ त भन्ने विषयमा त्यति बेला कम्पनीकै इन्जिनियरसँग पनि बसेर चाहिँ लामै छलफल भयो र त्यो विभागमा, र उहाँले चाहिँ केही विषयवस्तुहरू अगाडि बढाउँदै आउनु भएको थियो र टाइप गर्न सकिन्छ, यसलाई लिङ्केज गरेर लान सकिन्छ, हामी तपाईँको चाहिँ साइडसँग हाम्रो यो साइड लिङ्केज गर्न सकिन्छ, तर यसको विषयमा कि सबै तपाईँलाई टोटल दिन सकिँदैन, किनभने गभर्मेन्टको साइड टोटल दिँदा मिसयुज हुन्छ, यो मिसयुजलाई के रोकेर जानुपर्छ। त्यो गर्दाखेरि तपाईँहरूको पार्टमा हेल्थको पार्टमा तपाईँहरूलाई दिने, अनि ओरिएन्टेसनको पार्टमा ओरिएन्टेसनलाई दिने र वैदेशिक रोजगार व्यवसायहरूको पार्टमा वैदेशिक रोजगार व्यवसायहरूलाई दिने, यो सबैलाई तिनवटा क्षेत्र छुट्याइदिने, यो तिनवटा चाहिँ क्षेत्र छुट्याइदिएर दिने र त्यसको माथिपट्टि गभर्मेन्ट रहने, वैदेशिक रोजगार विभाग रहने भन्ने आशयले छलफल भएको थियो। त्यति बेला डी साहब पूर्णचन्द्र भट्टराई पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि थिएँ र चाहिँ छलफल भयो। पछि चाहिँ हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्षज्यूलाई पनि बोलाउने, ओरिएन्टेसन व्यवसाय महासङ्घका चाहिँ अध्यक्षज्यूलाई पनि बोलाउने र तपाईँहरू तिनजना म बसेर यसलाई फाइनलाइज गर्ने भन्ने कुरा चल्दै थियो। चल्दा चल्दै दुर्भाग्य बसै भन्छु मैले, उहाँको सरह भएर गयो, जसले गर्दा आजसम्म यो हुन सकेन। यो ज्यादै राम्रो कुरा हो, यो गरेर जान सकियो भने सबैलाई फाइदा हुन्छ, बेफाइदा हुने हामीले कमै देखेका छौँ। र यो गर्दा यो सँगसँगै यो त एउटा लिङ्कमा जाने वे भए, यो त्यहाँ पुग्ने एउटा खुड्किलाहरू भए, त्यो हुनु सँगसँगै सबैले आफ्नो व्यवसाय, सबैले आफ्नो क्षेत्र सुधार गरेर जानुपर्छ भन्ने स्वास्थ्य व्यवसाय महासङ्घको बुझाइ छ र हामी त्यो अनुसार वकालत गर्दै त्यो अनुसार काम गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो बलवारजीले चाहिँ भाषणमा भन्नुहुन्छ काम कति गर्नु भएको छ उहाँले बोल्नु होला, हामी चाहिँ कामै पनि गर्दै आइरहेका छौँ। 2 वर्ष अगाडिका स्वास्थ्य संस्थाहरूको स्थिति र अहिलेको स्वास्थ्य संस्थाहरूको स्थिति तपाईँहरूले गएर हेर्दाखेरि सर्लक्कै त्यो तुलनै गर्न नमिल्ने छ। त्यो लेभलमा हामी पुर्याइसकेका छौँ र यसलाई अझै पनि हामी तीव्र रूपले अगाडि बढाएर गुणस्तरीयतालाई चाहिँ हामी चाहिँ जसरी पनि गुणस्तरीयता प्रदान गर्ने, क्वालिटी कन्ट्रोल गरेर जाने। कामदारहरू अहिले महासचिवले भने जस्तो प्रति महिना 200 कामदारहरू फर्केर आएका छन्, एचआइभीको नामबाट, हेपाटाइटिसका नामबाट, विभिन्न बहानाबाट कामदार फर्केर आएका छन् र यहाँ आएका 80% चाहिँ नेपाली कामदारहरूलाई रोग देखिँदैन। त्यस्ता समस्या हुँदाहुँदै पनि हामी कम्पन्सेसनको भागीदार बनेर हामी क्षतिपूर्ति तिरिरहेछौँ। यो तिर्न नहुने शब्द, यो तिर्नै नहुने चिज हामीले तिरिरहेछौँ। किन तिरिरहेछौँ भने मेन पावर व्यवसायलाई मार्न परोस्, हामीलाई नै मार्न परोस् र नेपाली गरिब दाजुभाइ दिदीबहिनीहरूलाई नै मार्न परोस् भन्ने आशयले हामीले तिरिरहेको हो। तर अहिले लास्ट स्टेजमा आएर अब हामीलाई मार पर्न थाल्यो। किन हामी सधैँ क्षतिपूर्ति तिर्ने त? क्षतिपूर्ति भन्ने शब्द आफैमा नराम्रो शब्द हो। हामीले कसैको क्षति गर्ने बापत पो पूर्ति गर्ने हो त, क्षति नै नगर्दाखेरि किन पूर्ति गर्ने? त्यो चाहिँ उहाँले के कुरा एड्रेस होस् उहाँबाट भन्नु म चाहन्छु भने सम्पूर्ण वैदेशिक रोजगार व्यवसायहरूलाई यो कुरा सर्कुलर होस् कि अब नेपाल फर्किएर आएका जो चाहिँ पीडित भएर फर्केर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुनै एउटा गभर्मेन्ट हस्पिटल तोक्यौँ, 2टा 3टा 4 5वटा तोकौँ, त्यसमा हामीलाई आपत्ति छैन। त्यो हस्पिटलले ल यो चाहिँ पीडित नै हो भन्ने ठहर गरिदियो, यो हेल्थको कारणबाट पीडित हो है भनेर ठहर गरिदियो भने हामी क्षतिपूर्ति दिने, अन्यथा हामी नदिने भन्ने मोडमा अब हामी पुग्न लागेका छौँ। यो विषयमा नि यही बैठकमा यो चाहिँ फोरममा आएको बेलामा छलफल होस् भनेर मैले यो एजेन्डालाई नि यहाँ चाहिँ टच गरेँ। ल्याउनु भयो यो चाहिँ सबैभन्दा ठुलो चाहिँ के बाउ चाहिँ वैदेशिक रोजगार व्यवसाय के अरे विभाग, त्यसपछि ठुल्लाई चाहिँ मेन पावर व्यवसाय अनि अरू चाहिँ त्यो घरतिर काम गर्ने चाहिँ वर्करहरू हुन् कि भन्ने चाहिँ उहाँको कन्सेप्टले मैले फिल गरेँ।
महिला हो।
हामीले चाहिँ के भनिरहेछौँ भने सबै समान हुन्, वैदेशिक रोजगार व्यवसाय सङ्घ पनि समान हो, ओरिएन्टेसन व्यवसाय महासङ्घ पनि समान हो, स्वास्थ्य व्यवसाय महासङ्घ पनि समान हो। सबै छाता संस्थाहरूको उत्तिकै समान दायित्व छ, सबै उत्तिकै हैसियतमा समान छन्। कोही पनि तल र कोही पनि माथि भन्ने फिल गराएर हामी अगाडि नबढौँ। मैले यो अनुरोध वैदेशिक रोजगार व्यवसाय सङ्घका साथीहरूलाई बार बार पटक पटक भन्ने पनि गरेको छु। बलुवा सरसँग धेरैचोटि मेरो कुरा हुँदा यो तल र माथि गर्ने परिपाटीलाई चाहिँ हामी अन्त्य गरौँ है, हामी इक्वल छौँ। अहिले बलुवा सरले भने जस्तो चाहिँ अहिले हाम्रो महासचिवले भने जस्तो यो ओरिएन्टेसन पनि यसमा अपरिहार्य चिज हो, स्वास्थ्य परीक्षणको पाटो पनि अपरिहार्य चिज हो र मेन पावर व्यवसायी साथीहरू पनि अपरिहार्य चिज हुन्, यस्तै इन्सुरेन्स कम्पनीहरू पनि अपरिहार्य हुन् है। हामी सबै चाहिन्छ अनि मात्रै अहिले उहाँले भने जस्तो सिङ्गो मान्छे बन्नलाई सबै चिज हुनुपर्छ भने जस्तो सबै यो चिज चाहिँ समान हैसियतमा रहेन भने वैदेशिक रोजगार व्यवसाय चाहिँ यो वैदेशिक रोजगार व्यवसाय क्षेत्र सुरक्षित हुन सक्दैन, समान हैसियतले अगाडि बढ्न सक्दैन भन्ने चाहिँ महासङ्घको बुझाइ। यसले गर्दा हामी ठुल्दाई, हामी घरका मालिक, अरू चाहिँ नोकरहरू हुन् है भन्ने परिपाटी हामी छोड्यौँ। त्यति गरेर जान सकियो भने शुद्धिकरणको अभियानमा चाहिँ हातमा हात पुग्छ, बल पुग्छ, टेवा पुगेर जान्छ भन्ने हाम्रो बुझाइ हो। अहिले ओरिएन्टेसनका साथीहरूलाई यो फोरम पाउँदा म के अनुरोध गर्छु भने ओरिएन्टेसन चाहिँ यहाँहरूले लिइरहेको क्लासमा स्वास्थ्यको पार्टलाई पनि अलिकति टचअप गरेर पठाइदिनु भयो भने स्वास्थ्य परीक्षणका चाहिँ विषयवस्तुहरूलाई त्यहाँ गएर ख्याल गर्नुपर्ने विषयवस्तुहरूलाई चाहिँ यहाँहरूले चाहिँ त्यसमा चाहिँ केही इन्डोर्स गरिदिनु भयो भने हामीलाई पनि के अलिकति राहत हुन्थ्यो, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै सहयोग हुन्थ्यो। त्यो चाहिँ मैले चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहेँ। त्यस्तै आवश्यक पऱ्यो भने चाहिँ हामीले त के पनि सोचिरहेको छौँ भने ओरिएन्टेसन व्यवसायी साथीहरूका चाहिँ जो टिचरहरू हुनुहुन्छ, पढाउनुहुन्छ, उहाँहरूलाई दुई तिनवटा क्लास डक्टरहरूद्वारा नै लिन लगाएर हेल्थका विषयमा के के दिएर जाने हो त, के के चाहिँ ख्याल गर्नुपर्ने हो त, हो यी विषयवस्तुहरूलाई चाहिँ त्यहाँ पनि त्यो क्लासमा रहने व्यवस्था एउटा चाहिँ बनाएर जानुपर्छ कि भन्ने विषयमा चाहिँ म अनुरोध गर्न पनि चाहन्छु। यो चाहिँ हालौँ, हामी बरु डक्टरहरू चाहिँ हामी उपलब्ध गराउँछौँ, हामी पनि त्यसमा रहन्छौँ। तपाईँ साथीहरूका चाहिँ ओरिएन्टेसन व्यवसाय मित्रहरूका चाहिँ टिचरहरूलाई लिएर आएर क्लास लिन लगाउँ, यो हेल्थको विषयमा पनि केही कुरा थप्न पाइयो भने नेपाली दाजुभाइ दिदीबहिनीहरू सहज रूपले जान्छन्।
वैदेशिक रोजगारमा गएका कामदार स्वास्थ्य परीक्षणका कारण फर्कने क्रम केही समय खटे पनि व्यवसायीले सधैँ क्षतिपूर्ति तिर्न नसक्ने जनाउँदै यसलाई सुधार गर्न सके व्यवसाय सहजै अगाडि बढाउन सक्ने र कामदारलाई समस्या नपर्ने उनको भनाइ थियो। रोजगारीमा गएर फर्केका कामदारलाई क्षतिपूर्ति दिँदै आए पनि आगामी दिनमा सरकारी अस्पतालमा परीक्षण गर्नेछौँ। तिवारीले भने कामदार स्वास्थ्यका कारण फर्केका भए मात्र क्षतिपूर्ति दिन्छौँ, अन्यथा दिन सक्दैनौँ। अध्यक्ष तिवारीले अभिमुखीकरण तालिम प्रदान गर्ने संघ संस्थाहरूले स्वास्थ्य सम्बन्धी विषयलाई कोर्समा राखेर अध्ययन गराउन माग गरेका छन्। अभिमुखीकरण तालिम प्रदान गर्ने संस्थाले आफ्नो मागलाई सम्बोधन गरे आफैले डाक्टर उपलब्ध गराउने समेत उनले बताए। दैनिक 1500 देखि 2000 नेपाली युवा रोजगारीका लागि विदेशिने गरेका छन्। उनीहरू सबैले अभिमुखीकरण तालिम लिएर जानुपर्ने अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष पूर्णबहादुर मल्लले बताए।
अहिले दैनिक 1200, 1400, 1500 जना कामदारहरू वैदेशिक रोजगारमा गइरहँदा 1400-1500 कामदारहरूले अभिमुखीकरण तालिम लिएर गएका छन् त? ती सबै कामदारले वैदेशिक रोजगार सम्बन्धी शिक्षा ज्ञान हासिल गरेका छन् त भनेर भन्यो भने हामी तपाईँको सबै यहाँ अहिले उपस्थित पत्रकार मित्रदेखि लगेर विभिन्न तपाईँको संस्थाबाट हामी यहाँ आएका छौँ। छातीमा तपाईँको इमान्दारिता साथ तपाईँको यहाँनिर बोल्ने हो भने अहिले तपाईँको स्थिति तपाईँको दर्दनाक स्थिति छ। हाम्रा कक्षा कोठाहरू तपाईँको खाली छन्। हाम्रा कक्षा कोठा खाली किन छन् भन्नुभन्दा गल्ती हाम्रो होइन नि त। तपाईँको कुन अहिलेसम्म व्यवसायसँग अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँका 900वटा व्यवसायमध्ये कुन व्यवसायले ओरिएन्टेसन क्लासको सञ्चालकलाई सोधेर मेरा केटालाई के के पढाउनु भयो, कुन कुरामा कमी हो भनेर कुनै सोधेको कुनै एउटा व्यवसाय भेटाउनुहुन्छ तपाईँ अहिलेसम्म? मैले तपाईँहरूका मान्छे पठाएको थिएँ, ती केटाले कुन विषयवस्तुमा राम्रोसँग त बुझे कि बुझेनन्, इन्सुरेन्स सम्बन्धी के बुझे, मेडिकल सम्बन्धी उनीहरूले के बुझे, वैदेशिक रोजगार ऐन सम्बन्धी के बुझे, उनीहरूले तपाईँको मानव प्लेनको के अरे एयरपोर्ट सम्बन्धी उनीहरूले कुरा के बुझे, सम्बन्धित देशको श्रम कानुनबारे के बुझे भनेर कुनै व्यवसाय 900वटा व्यवसायमध्ये तपाईँको एउटा व्यवसायले कुनै अभिमुखीकरण तालिमले भनेको सुन्नु भएको छ? म तपाईँको मैले फेरि मलाई पाहुना भएर बोलाइरहँदा मैले आरोप लाउन खोजेको होइन। कुरा कहाँनिर भन्दा तपाईँको त्यो होइन, 700 होइन त्यसमा पनि कमिसन पाइन्छ भनेर फोन गर्ने, 700मा कति कमिसन दिन्छ, 400 दिन्छौ, 300 दिन्छौ भनेर भन्ने, अनि 100 कमी कहाँ हुन्छ त्यहाँ कुद्ने। त्यसपछि अर्को तपाईँको सेटिङ कहाँ हुन्छ, पढाउनेतिर होइन, मान्छे कामदार नआइकन उसले क्लास नलिकन कहाँबाट बढी काम सेटिङ हुन्छ, अनि त्यहाँतिर बढी तपाईँको खेती नै मेन पावर। मैले सबै मेन पावर व्यवसाय मित्रहरूले त्यो भन्नु खोजेको होइन, इमान्दार मेन पावर व्यवसाय मित्रहरू पनि हुनुहुन्छ जसले तपाईँको जाने कामदारलाई राम्रोसँग पढाउनुपर्छ भन्ने खालका मेन पावर व्यवसाय मित्रहरू पनि हुनुहुन्छ। तर अधिकांश तपाईँको 60% मेन पावर व्यवसाय मित्रहरू अहिले पनि तपाईँको अभिमुखीकरण तालिम चाहँदैनन् र उनीहरूलाई जाने कामदार पढोस् भन्ने चाहँदैनन्।
एडभान्स मनी ट्रान्सफर प्रणाली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा, अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवाभावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। KIST Bank, power to succeed.
SLC छ दसैँमा यो वर्ष, आइएमई गर्नेहरूका लागि यो हर्ष। यसबाट स्मार्टफोन हरेक दिन, एलबाट एलइडी टिभी हरेक हप्ता, सीबाट कार चाहे बम्परमा, दसैँमा एसएलसी।
आइएमई गर्नुहोस्, एसएलसीमा रमाउनुहोस्। आइएमई गरौँ।
ए साउजी नमस्ते।
छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैँले लिएको यो ऋणको भाका सकिन अब। 20 मिनट मात्रै बाँकी छ।
मेरो पनि छोरो जापानमा छ।
बा ढोका रे।
नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन, जाने भो सब थोक साहुले लाने भो।
त्यसो भए सुन्नुहोस्, म 10 मिनटभित्रमा जापानको जिएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा।
ल हिँड्नुहोस्, पैसा लिनुहोस्, जेएमई चिन्नुहोस्, मात्र 5 मिनटमा।
मात्र 5 मिनटमा।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाऊँ।
अहिले दैनिक हजारौं नेपाली बाहिरिने क्रम झनै बढ्दो छ। बाहिरिनका लागि राहदानी लिने नेपालीहरूको सधैँ राहदानी विभागमा भिड लाग्ने गरेको छ। देशमा आन्तरिक रोजगारीको कमीसँगै वैदेशिक रोजगारीमा जानेको भिड बढेकाले राहदानी लिनेको भिड बढेको परराष्ट्र मन्त्रालय राहदानी विभागका महानिर्देशक रमेश प्रसाद खनाल बताउँछन्।
यो प्रश्नको लागि यसमा अब मुख्य गरेर राहदानी लिने नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। यसका विभिन्न कारणहरू छन्। मुख्य कारण चाहिँ वैदेशिक रोजगारमा जाने नेपालीहरूको सङ्ख्या नै हो। विदेशमा गएर काम गर्ने र विदेशमा रोजगारी खोज्न जाने नेपालीहरूको सङ्ख्या जति बढ्दै गयो त्यति नै राहदानी लिनेको सङ्ख्या पनि बढ्छ। किनभने राहदानी भनेको विदेश यात्रा गर्न चाहिने अत्यावश्यक डकुमेन्ट या दस्तावेज हो, जसमा चाहिँ भिसा लागेपछि मात्रै मानिसहरू विदेश जान पाउँछन्। यसकारण राहदानी लिने मानिसको सङ्ख्या बढेको हो। जस्तो विभिन्न देशहरूमा विभिन्न समयमा नेपालीहरूको रोजगारीका अवसरहरू खुलेका हुन्छन्, त्यो खुल्ने समयमा अझ बढेको हामीले पाएका छौँ। जस्तो हालै केही समय अगाडि दक्षिण कोरियाको खुल्दाखेरि सङ्ख्या ह्वात्तै बढेको थियो भने त्यस्तै गरी मलेसिया तथा अन्य खाडी राष्ट्रहरूमा खुल्दा पनि बढ्ने गरेको क्रम जारी छ। यही क्रम चाहिँ बढ्दो क्रममा देखेको छु मैले। मेरो अनुभव चाहिँ यही छ, प्रतिदिन सङ्ख्या बढ्दो छ। जस्तो म यहाँ वैशाख 2 गते आएँ, गत वैशाख 2 गते आएँ, त्यो बेला दैनिक रूपमा 1000 जना जति मानिसहरू जरुरीमा राहदानी लिन आउँथे भने राहदानी विभागमा अहिले आजकै मितिमा 2700 मान्छे हुनुहुन्छ। 2700 भन्दा बढी मान्छेहरू आज तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले बाहिर भिड पनि देखिसक्नुभयो। 2700 मान्छेहरू आज राहदानी जरुरीमा लिन आउनुभएको छ। अब यो कस्तो खालको जरुरी हो, के जरुरी हो, यो चाहिँ अचम्मको कुरो भएको छ। जरुरी भनेको त केही सीमित व्यक्तिलाई हुनुपर्ने हो, अब यो सबैजनालाई जरुरी पर्न गएर लिन आउनुभएको देखिएको छ। यो चाहिँ मेरो अनुभव यस्तो रहेको छ अहिले।
राहदानी पाउनु नेपालीहरूको नैसर्गिक अधिकार भएको जनाउँदै महानिर्देशक खनालले हस्तलिखित राहदानीबाट मेसिन रिडेबलमा गएकाले पासपोर्ट वितरणमा केही समस्या भए पनि त्यो कमी हुँदै गएको बताए। महानिर्देशक खनालले राहदानी सजिलै वितरण गर्न कुनै कसुर बाँकी नराख्ने जनाउँदै सरकारले छिट्टै प्रत्यक्ष दर्ता प्रणाली लागू गर्दै यसको समाधानको पहल गर्न खोजेको बताए।
अब राहदानी सर्वसुलभ गराउनुपर्छ र उनीहरूले सजिलोसित पाउनुपर्छ भन्ने पूर्ण मान्यता राखेर काम गरिरहेका छौँ हामी। र अहिले जुन किसिमको सङ्कटको स्थिति छ, यो अहिले मैले सङ्कटकै स्थिति भनेको छु, किनभने उहाँहरूले त्यति सजिलोसित राहदानी पाउनु भइरहेको छैन। आवेदन दिन पनि उनीहरूलाई रातभरि आएर कुर्नुपर्ने अवस्था रहेको छ। हामीले त्यो सबै उहाँहरूसँग बसेरै फिल गरेको कुरा हो र यो केही समयको लागि हो भन्ने मलाई लाग्दछ। केही समयपछि जब हाम्रो राहदानी विभागमा प्रविधिगत सुधारहरू, सुदृढीकरणहरू हुन्छ र नेपाल सरकारले प्रत्यक्ष दर्ता प्रणालीको प्रणाली सुरु गर्न थाल्दछ, उहाँहरूलाई राहदानी सजिलैसित प्राप्त हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र उहाँहरूले त्यसको लागि अब केही समय चाहिँ दुःख नै खप्नुपर्ने अवस्था देखिन्छ। अब त्यसमा चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ रहन्छ भन्ने पनि मलाई लाग्दछ।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararojgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ र रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कार्यक्रमका प्रायोजक
Guest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।